कुलमान घिसिङ विरुद्ध रमेश खरेलले अख्तियारमा दिए उजुरी। 40% मत ल्याउने पार्टीलाई एकल सरकार चलाउन दिने गरी संविधान संशोधन गरौँ, गगन थापाको भनाई। रास्वपा सांसद ढकालले भने सडक दुर्घटना भ्रष्टाचारले भएको हो। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ news read channel. News read च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको ताजा समाचार। कुलमान घिसिङ विरुद्ध रमेश खरेलले अख्तियारमा दिए उजुरी। नेपाल प्रहरीका पूर्व आईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध संसार भ्रष्टाचार गरेको भन्दै उजुरी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनले उजुरी गरेका हुन्। नेपाल प्रेमसँग कुरा गर्दै खरेलले कुलमान विरुद्ध प्रमाण सहित उजुरी दिएको बताए। 40% मत ल्याउने पार्टीलाई एकल सरकार चलाउन दिने गरी संविधान संशोधन गरौँ, गगन थापाको भनाई। काठमाडौँ 27 गते नेपाली कांग्रेसका सांसद गगन थापाले 40% मत ल्याउनेलाई पार्टीलाई एकल सरकार बनाउन दिने गरी संविधान संशोधन गर्न सक्ने बताएका छन्। संविधान संशोधनको कुराले धेरैजना आत्तिएका देख्छु, तर आत्तिनु पर्दैन। प्रतिनिधि सभा र राष्ट्रिय सभालाई अझ बढी समावेशी र समानुपातिक प्रतिनिधि गराउने गरी संविधान संशोधन गर्नुपर्छ, थापाको प्रस्ताव छ। बरु 40% मत ल्याउने पार्टीलाई एकल सरकार चलाउन पाउने गरी बरु सरकार चलाउन दिनुपर्छ। यस छलफलमा गरौँ, थापाले भने। साथै नेपाली कांग्रेस र नेकपा एमाले बीचमा नयाँ सरकार गठन प्रक्रियामा सामेल नभए पनि रक्षाका लागि उभिने थापाले बताए। यो सरकार गठन प्रक्रियामा संलग्न सांसदमा होइन, तर यो सरकारको रक्षा मैले गर्नेछु भने उनले। रास्वपा सांसद ढकालले भने सडक दुर्घटना भ्रष्टाचारले भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भ्रष्टाचारका कारण सडक दुर्घटना भएको बताएका छन्। प्रतिनिधि सभाको जारी बैठकमा रास्वपा सांसद ढकालले सो आरोप लगाएका हुन्। सडक दुर्घटना भएको सडकले होइन, भ्रष्टाचारले हो, ढकालले भने।